यो भित्र दुई दुईवटा हुन्छ क्या अन्डा। अनि ल फुटाएँ गाइज, यो असिनाले पुरा छेन्द्रा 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 पारिदिएको छ। जताततै सबैजनाको मकैबारी। 8 पनि पो बजेको छैन, हेर्नु न, 47 हुँदैछ।
ए 7 7 7 47।
अनि यहाँ चाहिँ हामी चिया पकाएछ भाइले। नमस्ते साथीहरू, welcome back to my YouTube channel. This is Sapna Gyali. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। यो आजको मौसम सँगसँगै होइन, तपाईँहरूलाई म देखाउँछु। यो लाइन पनि गएको छ, अन्धी पन्धी छ, अनि फोनमा चार्ज पनि धेरै छैन साथीहरू। यस्तो दिन भएको छ अहिले यो झापामा। अहिले समथिङ 8 बजेको छ होला, तपाईँहरूलाई म देखाउँछु। 8 बजेको मौसम हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ। बिहानको 8 बजेको छ। पानी भन्नुहुन्छ भने यति ठुलो परेको छ, अन्धी बन्दी भएर चाहिँ होइन यस्तो भएको छ कि आमामामा हेर्न सक्नुहुन्छ। यी कुखुराहरूको बिजोक भएको छ, यी पुरा अन्धी बन्दी पानी कत्रो ठुलो परेको छ साथीहरू। तपाईँहरूले देख्दा त अब खासै त्यस्तो देखिँदैन होला, यस्तो अन्धी बन्दी भएको छ। अहिले त अलिक खुलेछ, अघि झन् अन्धी बन्दी थियो है। पानी चाहिँ ठिकै हो, मकैलाई चाहिँ राम्रै हुन्छ पानी पर्दाखेरि, त्यो पर्नु पनि पर्छ। तर अहिले एकदमै बिजोक अवस्थामा पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै चिसो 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 भएको छ होइन। चिसोहरू चाहिँ हिँड्दैछ। यता बस न। अहिलेको मौसम हेर्न सक्नुहुन्छ कति बजेको छ भनेदेखि, कति बज्यो देखा त,
8 7
8 पनि पो बजेको छैन, हेर्नु न, 47 हुँदैछ।
ए 7 7 7 47।
अनि यहाँ चाहिँ हामी चिया पकाएछ भाइले, अनि चिउरा चाहिँ भुटेर खान आँटेको हामी चाहिँ होइन। यस्तो मौसम छ साथीहरू, कुरै नगरौँ।
बाहिर देखा त 7 बजेको मौसम।
मैले अघि देखाइसकेँ नि साथीहरूलाई। अनि यस्तो गाह्रो भएको छ, यस्तो चिसो भएको छ, म त कस्तो डर लागिरहेको छ के हुने होला भनेर।
घिउ छैन दिदी, घिउ
यस्तो है, कुखुराहरू हेर्नु न उपर कहाँ गएको हो त्यो कुखुरा, फेरि यस्तो बिजोग भएको छ लु है साथीहरू। डरले मलाई रमिली गरेको छ, भिडियो लिनै डर लागेको छ, झ्याल पनि खोल्नुमै। तपाईँहरूकोतिर के कस्तो भइरहेको छ, एकदम सचेत भएर बस्नु होला, आफ्नो ख्याल गर्नु होला साथीहरू। हाम्रोतिर त्यस्तो भएको छ, लाइनहरू पनि छैन, यस्तो अँध्यारोमा यस्तो बिजोगै भएको छ नि। साथीहरू, म चाहिँ आज तपाईँहरूलाई एउटा कुरा सेयर गर्न गइरहेको छु। अन्डा देख्दै हुनुहुन्छ होला, यो चाहिँ एकदमै ठुलो अन्डा छ। अब हजुरहरूले देख्दाखेरि त त्यहाँ क्यामेरामा त अलिक सानो नै देखिराखेको होला होइन, क्यामेरा कस्तो सानो नै देख्नु भइराखेको होला, तर यो एकदमै ठुलो छ। अनि यो चाहिँ एउटा कुखुराको भयो होइन, अनि यो चाहिँ अर्को कुखुरा हो। यो चाहिँ नर्मलमा यतिको त हुनुपर्ने हो अन्डा होइन, तर त्यो कुखुराले चाहिँ सानो सानो पारेको छ, यो चाहिँ एकदमै धेरै ठुलो छ। अनि म यो दुईवटा अन्डा चाहिँ अब यहाँ फुटाएर पकाउन आँटेको छु, किनभने दुईवटा यो भित्र दुई दुईवटा हुन्छ क्या अन्डा, अनि यस्तो चाहिँ चल्ला झिक्दैन अरे, अनि यो चाहिँ हामी पकाएर खानुपर्छ नि त। त्यही भएर म चाहिँ यहाँ यता करेता तात्दैछ, सो यसकै सब्जी खानु पऱ्यो आज। अनि फुटाउँदैछु म चाहिँ, हेर्नु होला यो भित्र छ छैन दुईवटा, अब हेरौँ होइन। सो भाइ अलि नजिक ल साथीहरू, अब चाहिँ म यसलाई फुटाउँछु। भित्र एउटा छ कि दुईवटा छ कि यो पहिला फुटाउँ,
त्यही सर्पको अन्डा हो क्या त,
के को हुन्छ उसैले पारेको नि, भित्र यत्रो सर्प निक्लियो भने हेरिहालेको। ल फुटाएँ गाइज, हेरौँ कतिवटा छ जस्तो लाग्छ।
एउटा नि
दुईवटा हुन्छ क्या यो, अवश्य पनि ठुलो छ नि त। हेरौँ अब, बा एउटा मात्रै हो कि, देखिस्
यसलाई छाडिदिनु पर्थ्यो नि, दुईवटा चल्ला निस्किन्थ्यो नि पछि।
निक्लिँदैन अरे क्या, कसरी निकाल्न सक्छ आफै पनि सोच त। सो एकछिनै म चम्चा लिएर आउँछु। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ दुईवटा रानो, यहाँ दुईवटा रानो हो, यो एउटा हो, यहाँदेखि यता एउटा हो होइन। सो तपाईँहरूलाई मैले अघि भनेको थिएँ यो दुईवटा हो पक्कै पनि भनेर। यो त भयो, अब यो फुटाउँ है ल। यो पनि सानो, त्यसले कति सानो सानो पारेको छ नि, तर यो चाहिँ अब सबभन्दा धेरै ठुलो अन्डा पारेको भएर मैले यो पनि फुटाउन गइरहेको छु।
त्यो उता कोही होला यसको,
अब हेरौँ है त।
यसमा त छैन दुईवटा, फिक्सली एउटा हो यो त।
त उठाएर पनि बस्दै कि फोहोर छ कि फोन नै खुन भएको। Oh my God, यो अर्कै बटुकोले त यसमा त्यही भएर अर्को
यो फाट्न आँटेको छ। सो गाइज नेक्स्ट बटुका
किनभने यो एकदिन यो अन्डा अलिक अर्कै छ जस्तो लागेको भएर मैले चाहिँ यसलाई यता खोल्दैछु।
and then
यो पनि दुईवटा देखिस्, मैले भनेको होइन त, यस्तो हुन्छ क्या। अलिक ठुलो पारेपछि दुई दुईवटा हुन्छ अरे। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो लिएँ साथीहरू, दुइटै बटुकामा दुईवटा अन्डा। त्यही भएर मैले यहाँ टक्क फुटाइदिएँ होइन। सो अब चाहिँ म पकाउँछु। यता फुटाइदिएँ। सो अनि मैले चाहिँ यहाँनिर चाहिँ नुन बेसारहरू हालेर यस्तो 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 फिट्दैछु होइन। अब यसलाई यस्तो मिठो सब्जी बनाएर खाने हो नि त। सो गाइस अहिलेको मौसम हेर्न सक्नुहुन्छ, अघि चाहिँ यति धेरै पानी परेको थियो भनेदेखि अहिले चाहिँ एकदमै खुल्ला हुनुभएको छ र घाम लाग्नुभएको छ। यो मौसमको भरै हुँदैन भने जस्तै यस्तै भएको छ। अघि चाहिँ बादल वर्षा बिजुली भएको थियो, अहिले चाहिँ एकदम खुल्ला भयो। टमाटर टिपेको अनि अब तरकारी पकाउनलाई। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो बारीमा टमाटर यति धेरै पाकेको छ। आफ्नै बारीमा फलेको टमाटर खानुको मजै बेग्लै होइन त साथीहरू, होइन त? अब के गर्नु, काठमाडौँ हुँदाखेरि त किन्दै ल्याउँदै खाँदै गरिन्थ्यो। सो अहिले चाहिँ अब आफ्नै घरमा फलेको टमाटर खानु पाएको छ, कस्तो राम्रो हेर्नु न, कत्रो कत्रो क्या फेरि हेर्नु न। अब म पकाउँछु ल। अब चाहिँ मैले यहाँ प्याज टमाटर रेडी गरेँ भने अब म टक्क लगाएर यहाँ हालिदिँदैछु यो रहले। मेरो कराईतिर चाहिँ ध्यान नगर्नु होला तपाईँहरूले। यो कराई जति साथीहरू जति मस्काए पनि के भएको कालो हुन्छ क्या, जति मस्काए पनि के भएको भएको एकै दिनमा कालो भइहाल्छ। अनि सो अर्कै खालको किन्नुपर्ने छ क्या, यो यस्तै हुन्छ अरे, यसको जातै बाहिर सेतो भित्र कालो हुन्छ क्या। आज मस्काउँछु भोलि यस्तै हुन्छ। ए मस्काउनै छोडिदिएको अब त म त झ्याउ लाग्यो, मस्काउनै झ्याउ हुन्छ नि त। अनि नारी यस्तो यस्तो दुख्छ। बादल वर्षा बिजुली भन्ने गीत। अब प्याज पाक्नु हुँदैछ, हामीहरूको प्याज पाकिसक्नुभयो भने अब म यसलाई अन्डा हालिदिने हो। चारवटा अन्डा है साथीहरू, यो फुटाउन चाहिँ दुईवटा फुटाएको तर भित्र चाहिँ चारवटा थियो ल। अनि अब चाहिँ यसलाई चाहिँ यो काँटा चम्चीले चलाइदिउँ होइन, यस्तो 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 हजुर खेल्दै बस ल, यस्तो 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 गरेर चलाइदिउँ, यस्तो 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 गरेर, किनभने यसलाई चाहिँ अलिक मसिनै पार्नुपर्छ क्या। अब एकछिन यसलाई ड्राई हुन दिने, अनि त्यसपछि चाहिँ पानी टमाटर हालिदिने अनि हल्का रस हालिदिने भइहाल्छ। त्यही गरेर पकाउँछु म चाहिँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ होइन, आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने होइन, आफ्नो आफ्नो रेसिपी हुन्छ। म चाहिँ यसरी पकाउँछु है साथीहरू। अनि साथीहरू भिडियोहरू पनि हेर्नुहुन्छ, लाइक कमेन्टै आउँदैन हौ, के भएको साथीहरू यस्तो साह्रो, यति साह्रो निष्ठुरी नहुनु न हौ तपाईँहरू, लाइक कमेन्ट त गर्नु न यार कमसे कम। अनि मेरो अन्डा चाहिँ फ्राई हुँदैछ है, ल टक्क लाएर मौसम देखाइहालेँ तपाईँहरूलाई। अनि मेरो एउटा कुखुरो चाहिँ उतारो बस्नुभएको छ साथीहरू। अघि यो पानी पर्दाखेरि उताको पानी सबै बाछिटाले यता ल्याएर हेर्नु न, यहाँ भिजेको कस्तो भिजिरहेको छ। ल अहिले घाम, my goodness भइरहेको छ। भाइ चाहिँ यहाँ चारो काट्ने, झन् चारो चाहिँ हामीले हिजो खोजेको थियो है, चारो हिजो खोजेको थियो, चारो काट्दैछ भाइ। अनि यस्तै छ बहिनी हजार। अहिले त घाँसको दुःखै छैन साथीहरू, अस्ति एउटा घाँस थिएन, अहिले यति धेरै घाँस छ हेर्नु न, खाइ नसकेर बिजोक छ। अनि हाम्रो पाठाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ, बिहाको दुईवटा सुतिराखेको छ घाम तापेर। अनि ल मेरो अन्डा डढ्यो कि भित्र, ओहो अन्डा डढ्यो कि बा छैन रहेछ झन्मा। ल एकछिनमा भेटौँ ल। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो अन्डा चाहिँ सो यस्तो फ्राई भएको छ होइन, एकदमै दामी देखिरहेछ। सो खाँदा पनि एकदमै मिठो छ होला होइन, एकदमै टेस्टी छ होला जस्तो लागिरहेको छ। अनि यता मरमसलाहरू पनि पिसिदिएको छु, अब हाल्छु। मिठो बनाउनु पर्यो नि त होइन, एउटा टेस्ट गर्छु ल कस्तो छ। पर्फेक्ट। भाइ खोइ नानीहरू? ओ नानी पानी नखेल न छोरा, यहाँ आऊ न नानी। यसमा चाहिँ रस एड गर्यो भने चाहिँ एकदमै मिठो हुन्छ। हामीले चाहिँ आज सब्जी केही दालहरू पकाएको छैन, यसमै सब रस हालेर खाने भनेर चाहिँ एकदमै मिठो हुन्छ नि त। ल साथीहरू, अब यो मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होइन। अनि तपाईँहरूले के सोच्नुहुन्छ होला, छ्यामालाई त सुत्केरी पनि खुवाएको देखिएन यता हेनतेन भनेर सोच्नुहुन्छ होला। तर मैले खुवाउन चाहिँ खुवाएको थिएँ छ्यामालाई। सबै भिडियोमै हुन्छ भन्ने हुँदैन साथीहरू होइन, सबै भिडियोमै ल्याउनुपर्छ भन्ने पनि म मान्दिनँ। आफ्नो आफ्नो बिजी हुन्छ, आफ्नो आफ्नो व्यस्तमा हुन्छ होइन, आफ्नो आफ्नो काम हुन्छ, सबै कुरा भिडियोमै ल्याउनुपर्छ भन्ने पनि जरुरी छैन। त्यही भएर चाहिँ मैले चाहिँ यस्तै यस्तै छ्यामालाई खानाहरू चाहिँ मैले खुवाएको थिएँ। छ्यामा चाहिँ गइ पनि सक्नु भइसक्यो होइन। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु भन्दै do not forget like, comment, share and subscribe. Love you all मेरो युट्युब फ्यामिली। सो एभ्रिवान, बिहानको मौसम त तपाईँहरूलाई मैले देखाइहालेँ। बिहान यति धेरै अँध्यारो भएर पानी परेको थियो भने यो चाहिँ बेलुकाको मौसम हेर्न सक्नुहुन्छ, कत्रो कत्रो असिना परेको छ, एकदमै ठुलो गडाङ गुडुङ गरेर यति धेरै पानी परेको छ, हेर्न सक्नुहुन्छ। रातभरि हामीलाई सुत्न पनि कम गाह्रो भएको होइन, सबै पानीहरू भित्र छिरेर। असिनाको त कुरै नगरौँ, कत्रो कत्रो असिना परेको थियो, डेन्जर।
साथीहरू, हिजोको बेलुकाको असिना पानी तपाईँहरू सबैजनालाई थाहा छँदै होला, प्रायः कतिजनालाई त थाहा नहुन पनि सक्छ। तपाईँहरूकोतिर पानी पऱ्यो परेन, हाम्रोतिर चाहिँ एकदमै डेन्जर होइन छोरो। आमामामा राति यस्तो पानी पऱ्यो, असिना भन्नुहुन्छ भने कुरै नगरौँ। मैले थोरै भिडियो गरेको छु, यहाँ बस त नानी, म तपाईँहरूलाई हालिदिन्छु। यति धेरै ठुलो पानी पऱ्यो अनि यहाँनिर मकैबारी हेर्न आएको, अब बिजोग भयो होला मकैबारी भनेर। मकैबारीको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ, म देखाउँछु ल। साथीहरू मकैबारी हेर्न सक्नुहुन्छ, यी पुरा पातहरू हेर्नु न, यो असिनाले पुरा छेन्द्रा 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 पारिदिएको छ। यी जताततै सबैजनाको मकैबारी यस्तो भएको छ। यतातिरै सबै बिजोग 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 भएको छ। लडेछ मकै सबै लडेको छ अरे साथीहरू, हेर्न जाँदैछु म चाहिँ यहाँनिर होइन। अब मेरो मकै सबै लड्यो अरे। ए यहाँ आउँदै मेरै मात्रै मकै लडेछ हेर्नु न साथीहरू। ए यहाँतिर यति धेरै लडेछ, अब यसलाई उठाउनु पर्छ। यो हिजो अस्ति पानी हालेको हो कि त्यही भएर कसो भएछ क्या। ए सब त्यो अहिले उठाउँछु म। ए ल साथीहरू हेर्न सक्नुहुन्छ मकैको हालत चाहिँ यसरी फुल खेल्दै गरेको मकै, पुरा जमरा निक्लिँदै गरेको मकै चाहिँ यस्तो बिजोग भएछ, डेन्जर बिजोग भयो हुनु भएछ होइन। यस्तो हेर्नु न यी पातहरू त। ए अब उपर हामीले दाउरा काटेको अझै बोकिसकेकै छैन। बिरुवाहरू जङ्गलहरू यस्तो भएछ, पुरा हिल्लै हिल्लो जताततै हिल्लै हिल्लो भएछ। सो गाइज म चाहिँ यहाँ दिउँदै आएको कि उहाँबाट मेरो हस्बेन्डले पैसा पठाइदिनु भएको रहेछ, अनि लिनलाई आएको। म चाहिँ अलिक छिटो आएछु, अघि चाहिँ दमक आइपुग्यो भन्नु भएर म घरबाट हिँडेको, अहिले दमकै आइपुग्नु भएको रहेन रहेछ। अनि म चाहिँ एकदम वेटिङमा बसिरहेको छु होइन।
आज परेको असिना पानीले जताततै के के बिगारेको है पुरै। अनि म यहाँ हेर्दै बसिरहेको छु। सो अनि यहाँ चाहिँ बस चल्दो रहेछ, भोक लागिरहेको छ, केही खाएको छुइनँ। अझै कति घन्टा, एक घन्टा, अब आधी घन्टा चाहिँ वेट गर्नुपर्छ होला। सो भोक लागेर मर्ने बेला भयो यार।
साथीहरू मलाई चाहिँ एकदमै भोक लाग्यो अनि त्यसपछि मैले चाहिँ थुक्पा खान थालेँ। पैसा चाहिँ अङ्कललाई पठाइदिनु भएको अरे कि, त्यही गाडी ढिलो आएर म चाहिँ वेट गर्दै। ल त गाइस, आजको यो भिडियो यस्तै भयो। राति पानी परेर सुत्न सकिएन होइन। अनि म चाहिँ बजार गएँ, पैसा लिनको लागि दुधे बजार गएँ होइन। साइकलमा गएको गलिरहेको छु होइन। अनि सो गाइस, म चाहिँ साथीहरू किन गएँ भनेर अघि भनिहालेँ मैले तपाईँहरूलाई, पैसा पठाइदिनु भएको थियो। अनि त्यही अङ्कल आउनुहुन्थ्यो रहेछ, एकजना अङ्कल, अनि पठाइदिनु भएको थियो गाडीमा। अनि उहाँले चाहिँ मलाई एकैछिन ओर्लेर दिनुभयो होइन। अनि सो म चाहिँ लिएर आएँ। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe भन्दै मेरो YouTube family, love you all.